मेरो नाम डम्वर वहादुर उप्रेती। यहाँ त अब भन्या बेला मान्छेहरूलाई आपत परेको हुन्छ, कुन बेला नागरिकता बनाउने, कुन बेला यताउता काम गर्ने, सबै कुराहरूको समस्याले अहिले गाँजिराखेको छ। अब कहिले के छ भनेदेखि महिनामा 15 दिनमा एकपल्ट यसो आएका भरमा कुनै बेला एक दिन आएर यसो गरिदिने। अब त्यो बेला कसलाई खाँचो थियो, कसलाई खाँचो थिएन, अब फाल्टु टाइममा खाँचो परेको बेला छैन। अब यहाँ जुन अधिकृत सर नभएको कारणले यहाँको जनताहरूलाई ठुलो समस्या मार्न परेका छन्। अब यो स्थिति अहिले सरकारले किन नबुझेको र किन यस्तो ऊ गरिराखेको अवस्था छ। अब यहाँको सेवाग्राहीहरू साह्रै दुःख पाएको अवस्था छ। यहाँदेखि म्याङलुङसम्म हिँडेर जानुपर्ने, अब यहाँ यो संस्थाहरू आएको अर्थै नभएको, अब यहाँबाट चाहिँ रातारात गरेर पनि अब म्याङलुङ गएर दुनियाँभर गरेर उता सदरमुकामतिरै गएर काम गर्नु पर्दाखेरि यहाँको जनतालाई ठुलो पीडा भइराखेको हामीले महसुस गरेका छौँ। अब यहाँ जबसम्म हाम्रो अधिकृत सरहरू आउनुहुन्न तबसम्म यहाँको जनताले ठुलो दुःख पाएको हामीले महसुस गरिराखेका छौँ र यहाँबाट म्याङलुङसम्म पैदल यात्रा गरेर मान्छेहरूले ठुलो कष्ट गरिराखेको अवस्था हामीले देखिराखेका छौँ र यो ठुलो समस्या आइराखेको छ।